नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, हाल भरतपुर अस्पतालमा कार्यरत छु। र एकजनाले सोध्नु भएको थियो, मेरो बच्चाको अलि बढी पसिना आउँछ, के कारणले गर्दाखेरि होला भनेर सोध्नु भएको छ। र प्रायःजसो अभिभावकहरूको, बच्चाहरूको आमा बुवाहरूको कन्सर्न के हुन्छ भने मेरो बच्चालाई एकदमै धेरै पसिना आउँछ भनेर सोध्नुहुन्छ। अलमोस्ट 90% बाबु नानीको बुवा आमाहरूले चाहिँ राख्ने कन्सर्न हो यो, ओपिडीमा आउँदा होस् अथवा अस्पतालमा भर्ना भएको क्रममा होस्, यो जिज्ञासा चाहिँ राखिराख्नुहुन्छ। मैले तपाईँहरूलाई साना साधारण कारणदेखि लिएर अलि जटिल कारणहरू भन्छु। प्रायःजसो बच्चाहरूमा हुने चाहिँ साधारण कारणै हुन्छ। जस्तो अब ठुलो मान्छेको तुलनामा सानो बच्चाको पर स्क्वायर फिटमा हुने स्वेट ग्ल्यान्डहरू है, शरीरमा हुने पसिनाको ग्रन्थीहरू चाहिँ अलि बढी मात्रामा हुन्छ, पहिलो कुरा। त्यो कारणले गर्दाखेरि पसिना आउँछ। अर्को कारण भनेको हामीले चाहिँ सानो बच्चालाई अति धेरै चिसो लाग्छ भन्ने यो कन्सेप्ट छ। चिसो बढी लाग्छ, यसलाई चाहिँ चिसो भयो भने रुगाखोकी निमोनिया हुन्छ भन्ने कन्सेप्ट छ गाउँघरतिर अथवा अहिले बजारी एरियामा पनि त्यही कन्सेप्ट छ। अनि त्यसले गर्दाखेरि हामीले बच्चाहरूलाई एकदमै बढी गर्मी मौसममा पनि धेरै कपडा लाएर राखिदिने गर्छौँ, त्यसले गर्दाखेरि बढी पसिना आउँछ। अर्को कुरा चाहिँ के हो भने बच्चाहरूको चाहिँ फिजियोलोजी मेन्टेन गर्नको लागि उसको मेटाबोलिजम, मेटाबोलिक रेट नै बढी हुन्छ भन्नुको अर्थ जस्तो उसको श्वास दर बढी हुन्छ, मुटुको धड्कन बढी हुन्छ। अनि बच्चाहरू ठुलो मान्छेभन्दा अलि अलि एक्टिभ हुन्छन्, धेरै चञ्चले स्वभावको, यताउता दौडिने, खेल्ने, कुद्ने गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि पनि यो कामहरू गर्नको लागि पनि शरीरमा पसिना बढी निक्लिने हुन्छ है त। यी सामान्य कारणहरू भयो। त्यो बाहेक अन्य कारणहरू जस्तो शरीरमा कुनै इन्फेक्सन भएको छ भने त्यो कारणले गर्दा, जस्तो ज्वरो आइराख्ने हुन्छ बच्चाहरूलाई, त्यो कारणले गर्दा हुनसक्छ, अथवा हर्मोनको गडबडीले गर्दाखेरि हुनसक्छ, हाइपरथाइरोइडिजम भनेर भन्छौँ। त्यस्तै जन्मजात रूपमा कुनै नानी बाबुहरूको मुटुमा समस्या छ भने त्यो बच्चाको चाहिँ मेटाबोलिक डिमान्ड बढी हुन्छ भनेर हामी भन्छौँ। छिटो त्यो मुटुले काम चाहिँ अलि छिटो छिटो गर्नुपर्ने हुन्छ कुनै समस्याले गर्दाखेरि, त्यो कारणले गर्दाखेरि पनि जन्मजात मुटुको समस्या छ भनेदेखि पनि पसिना बढी आउने हुन्छ। र कतिपय अवस्थामा चाहिँ अन्य कारणहरू हुन्छ, जस्तो हाइपरहाइड्रोसिस भनेर भन्छ, त्यो पसिनाको ग्रन्थीहरू नै अलिक एक्सेसिभली नै बढी हुने कन्डिसनहरू पनि हुन्छ। त्यो कन्डिसनहरूमा चाहिँ पुरै त्यो पानीले भिजाए जस्तै गरेर पसिना चाहिँ आइराख्ने नै हुन्छ है त। र प्रायःजसो बच्चाहरूमा चाहिँ फिजियोलोजिकल कारणहरू बढी हुन्छ भन्नाले जस्तो हामीले कपडा धेरै लगाइदिएको कारणले, उनीहरूको तुलनात्मक रूपमा पसिनाको ग्रन्थीहरू बढी भएको कारणले, अथवा उनीहरूको श्वास दर, मुटुको चाल अथवा फिजिकल एक्टिभिटी नै बढी भएको कारणले गर्दाखेरि हुने भएको भएर धेरैजसो आमा बुवाहरूलाई चाहिँ त्यति धेरै नआत्तिनु हुनको लागि मैले भनिराखेको हुन्छु। तर पनि तपाईँलाई अन्य बच्चाभन्दा बढी नै पसिना आउँछ जस्तो लाग्छ भनेको केही अरू समस्याको कारणले हो कि भनेर बालरोग विशेषज्ञसँग चाहिँ परामर्श लिनुभयो हुन्छ है त।